सबैमा नमस्कार। म पुरुषोत्तम ओली। मैले तपाईहरुको लागि नेपालको भूगोलबाट नयाँ भिडियो लिएर आएको छु। यसमा हामीले विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका 10वटा सम्पदाहरू सूत्रै सूत्रबाट क्रमशः सिक्नेछौँ। त्यसपछि तपाईहरुले नेपालमा पाइने 6वटा ऋतुहरूको बारेमा नि यसमा हामी सिक्न पाउनुहुनेछ। त्यसैगरी क्षेत्रफलको आधारमा पान ठुलो जिल्ला र पान सानो जिल्ला, त्यसैगरी जनसङ्ख्याको आधारमा पान ठुलो जिल्ला र पान सानो जिल्ला पनि तपाईहरुले सूत्रै सूत्रमा सिक्न पाउनुहुनेछ। मेरो आइडिया फलो गर्नु, तपाईहरुले जिन्दगी बिर्सिनुहुन्न, यति म ग्यारेन्टी गर्छु। यो नेपालको भूगोलको यसअघि 4वटा भिडियो मैले हालिसकेको छ, यो 5औं भिडियो हो। अन्य टपिकको पनि जीकेको भिडियो, आइक्यूको भिडियो जति पनि छ मेरो युट्युबमा हेर्नुहोला है, तपाईहरुलाई धेरै सहयोग पुग्छ। र मैले पछिल्लो समय नोट पनि बेचिरहेको छु, नोटहरू पनि तपाईले किनेर सेटहरू प्र्याक्टिस गरेर चाहिँ धेरै आफूलाई चाहिँ अझै राम्रो बलियो बनाउन सक्नुहुन्छ भन्दै म आजको भिडियो सुरु गर्न गइरहेको छु। यसअघि अझै पनि तपाईहरुले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने गर्नुहोला र मेरो भिडियोहरूलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला, भिडियो कस्तो छ सुझाव दिनुहोला भन्दै म अगाडि बढेँ है। अब सुरु गरेँ। सबैभन्दा पहिला हामीले के सिक्छौँ भन्दा विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका सम्पदाहरू कतिवटा छन् भन्दा 10वटा। विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका सम्पदाहरू 10वटा छन्। अब सूत्र पहिला जान्नु पर्यो है। सूत्र के रहेछ? एसपी हनुमान बीसी लुम्बिनी। पढ्न पनि सजिलो छ नि हैन? एसपी हनुमान बीसी लुम्बिनी। अब यहाँ मैले नोट लेखेको छ, एकचोटि हेर्नु त। अङ्ग्रेजी लेखेको सबै डबल भनेको छ, भनेको S double, P double, B double, C double भनेको हो कि अङ्ग्रेजी अङ्ग्रेजी डबल, नेपाली लेखेको सिङ्गल भनेर सम्झिनु होला। अब हामीले अब सूत्र अनुसार गरौँ। के थियो रे सूत्र? एसपी हनुमान बीसी लुम्बिनी। अब हेर्नु त, यस पनि दुईटा यस, कतिवटा यस? दुईटा। एउटा यसबाट यहाँ हेर्नु है, दुईटा यस, एउटा यसबाट सगरमाथा राष्ट्रिय निकुञ्ज, अर्को यसबाट तपाईँको स्वयम्भूनाथ। अब दुईटा पी चाहियो कि पीबाट, एउटा पीबाट दुईटा पी है, एउटा पीबाट पशुपतिनाथ, अर्को पीबाट तपाईँको पाटन दरबार क्षेत्र। अब त्यसपछि हाम्रो सूत्रमा के छ? एसपी हनुमान भने अब हनुमानबाट के आयो? हनुमान ढोका दरबार, सम्झिन नि सजिलो। अब बिसी लुम्बिनी भनेको छ, बीबाट के त? दुईटा बी छ है, अङ्ग्रेजी सबै डबल भने बीबाट भक्तपुर दरबार क्षेत्र, अर्को बीबाट तपाईँको बौद्धनाथ भइहाल्यो। अब हेर्नु त सबैको डेट सन् 1979, हामीलाई पढ्न र याद गर्न पनि सजिलो। यो सगरमाथा राष्ट्रिय निकुञ्ज त दुई तीन पटक परीक्षामा सोधेको छ। सगरमाथा राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा कहिले सूचीकृत भयो भन्दा 10वटा मध्ये 8वटा तपाईँको सन् 1979मै घोषणा भएको, दुईटा चाहिँ फरक फरकमा, एउटा चितवन 1984मा, अर्को तपाईँको लुम्बिनी चाहिँ 1997मा, जो अहिले आउँछ म देखाउँछु। ल यहाँसम्म बुझ्नुभयो होला भन्दै म अगाडि बढेँ, केही बुझ्नु भएन भने भन्नुहोला है। हामीले बीसम्म भन्यौँ। अब हाम्रो सूत्र के थियो? SP Hanuman BC Lumbini, B त भयो, सी पनि दुईटा, एउटा सीबाट चागुनारायण, अर्को सीबाट चितवन है, एउटा सीबाट चागुनारायण, अर्को सीबाट चितवन। अब ध्यान दिनु है, कुन अगाडि कुन पछाडि पनि ध्यान दिनु होला, किनकि यो त पछिल्लो त चितवन त तपाईँको 84 हो नि त होइन। यो च पछि के आउँछ? ग, ग पहिला आयो नि त, हो चागुनारायण चाहिँ पहिला छ भनेर सम्झिनु, अनि त्यसपछि चितवन। अब लास्टमा त लुम्बिनी क्षेत्र भइहाल्यो। हामीले 8वटाको डेट सन् 1979 है, यो चाहिँ इङ्ग्लिसमा है, सनमा हो। यो दुईटा चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो। पछिल्लो भनेर पनि सोधा छ, पछिल्लो विश्व सम्पदामा सूचीकृत क्षेत्र लुम्बिनी क्षेत्र पनि बिर्सिनु भएन होइन, सूत्रमै छ त्यो हाम्रो होइन। र डेट पनि सम्झिनु पर्यो, 1984 चितवन र 1997 लुम्बिनी। अरू सबै तपाईँको के छ त? सेम छ डेट। र तपाईँहरूलाई म के भन्छु, अब यसलाई कसरी पढ्नुहुन्छ त? मैले त सिकाएँ टेक्निक। पहिला सूत्र याद गर्नुहोस् अनि लेख्ने पनि बानी बसाल्नुहोस् है, हामीलाई लेखेर पनि आउँछ के। बिसी हनुमान के अरे एसपी हनुमान, बिसी लुम्बिनी भनेर ट्याक्क पहिला लेख्नुहोस्। लेखेपछि हेर्नुहोस् के इङ्ग्लिस जति सबै डबल, बीबाट के आउँछ के अरे एसबाट के आउँछ भनेर सम्झिनु पर्यो। यसबाट के आउँछ? दुईटा यस छ हैन, एउटा सगरमाथा राष्ट्रिय निकुञ्ज, एउटा तपाईँको स्वयम्भूनाथ। अब पी पनि डबल, लेख्ने नि प्र्याक्टिस गर्नु है, पहिला पढ्ने, पढेपछि लेख्ने। अनि मेरो भिडियो पटक पटक हेर्नुहोस्, एकपटक बुझ्नु भएन भने पटक पटक हेर्नु भने अझ सहिलो हुन्छ। एसपी पनि भयो होइन, दुईटा पी, पशुपतिनाथ पाटन दरबार क्षेत्र। अब हनुमानबाट हनुमान ढोका दरबार भइहाल्यो, दुईटा बी भक्तपुर र बौद्धनाथ होइन, दुईटा सी चागुनारायण र चितवन राष्ट्रिय निकुञ्ज, अनि लुम्बिनी भइहाल्यो। यसमा धेरै पटक सोधेको चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज कहिले घोषणा भयो? 1979, आठवटा 1979 भने है मैले सुरुको। अनि चितवन सोधेको छ 1984, त्यसपछि लुम्बिनी क्षेत्र। अब कहिलेकाहीँ चाहिँ दिएको मध्ये कुन चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत भएको होइन भन्ने सोध्छ कि, त्यही भएर हामीलाई 10वटै कण्ठ हुनु पर्यो। एसपी हनुमान बिसी लुम्बिनी भनेर पढ्दै लेख्दै गर्नुभयो भने ग्यारेन्टीका साथ तपाईँहरूले यो याद गर्नुहुन्छ। याद भयो कि भएन तपाईँले कमेन्ट गर्नु है, याद भयो कि भएन, त्यसपछि भएपछि मात्र कमेन्ट गर्नु भयो भनेर, भएन भने भएन भनेर कमेन्ट गर्न नि सक्नुहुन्छ भन्दै म अगाडि बढेँ। अब म नेपालमा पाइने ऋतुहरूको बारेमा जानकारी गराउँछु। नेपालमा कतिवटा ऋतु पाइन्छ? 6वटा। विश्वमा 4वटा, नेपालमा 6वटा। यो पनि हामीले सूत्रै सूत्रबाट सिक्छौँ। कुन महिनामा कुन ऋतु पर्छ भनेर सोध्छ कि, त्यसैले हामीले सूत्रबाट सिक्ने एकदम इजी छ है। ऋतु कतिवटा भन्ने हामीले थाहा पायौँ। नेपाल है, विश्वमा 4, नेपालमा 6वटा। सूत्र के रहेछ त? बग्री बस हेसी। पढ्नु पर्यो, लेख्नु पर्यो के, पढाइसँगै लेख्नु पर्यो, अनि पो याद रहन्छ त होइन। अनि साथीहरूलाई सोध्ने सजिलो पनि छ। बग्री बस हेसी, यो पहिलो पहिलो अक्षरबाट हेर्नु, यहाँ चाहिँ बग्री बस हेसी लेखाएको छ। पहिलो पहिलो अक्षरबाट बबाट बसन्त ऋतु याद गर्ने, लेख्ने पनि गर्नु है। यो सूत्रहरू चाहिँ प्रायः लेख्यो भने अझ लामो समय रहन्छ। ग्रीबाट ग्रीष्म ऋतु हेर्नु त, बबाट वर्षा ऋतु, सबाट शरद ऋतु, हेबाट हेमन्त ऋतु, सीबाट शिशिर ऋतु। सूत्र सम्झेर यति लेख्न सक्नुभयो भने यो महिना त अटोमेटिक हुन्छ, एकदम इजी छ कि महिना याद गर्न। के भने सम्झिनु पर्यो? बग्री बस हेसी भनेर सम्झिनु होला। बबाट बसन्त, ग्रीबाट ग्रीष्म ऋतु, बबाट वर्षा ऋतु, सबाट शरद ऋतु, हेबाट हेमन्त ऋतु, सीबाट तपाईँको शिशिर ऋतु। यति भएपछि अब यो महिना कसरी याद गर्ने? जाँचमा त सोध्छ कुन महिनामा कुन ऋतु। चैतबाट सुरु गर्ने, दुई दुई महिना, 6वटा ऋतु 12 महिना। चैत वैशाख पहिलो हेर्नु है, चैत वैशाख, वैशाख पछि के आउँछ? जेठी, जेठ असार, असार पछि के आउँछ? साउन भदौ, भदौ पछि के आउँछ? असोज कार्तिक। अनि त्यसपछि तपाईँको कार्तिक पछि के आउँछ? मङ्सिर पुस, पुस पछि के आउँछ? माघ र फागुन। 6 महिनामा 12वटा। तपाईँलाई सबै ऋतु आउँदैन, जस्तै तपाईँलाई शरद ऋतु कहिले पर्छ भन्दा पहिला सूत्र थाहा पाउनु पर्यो। शरद ऋतु कहिले पर्छ भने के थाहा पाउनु पर्यो? सूत्र। अब गन्ने के यसरी बग्री बस हेसी होइन, शरद स भने शरद ऋतु यहाँ छ। अब यहाँदेखि आफूले आफैले मनमा नै गर्ने, लेखेर बस्न जाँचमा समय हुँदैन। भनेपछि चैत वैशाख जेठ असार साउन भदौ असोज कार्तिक हो। असोज कार्तिकको अप्सन लाउने। यसरी तपाईँले सजिलै नेपालमा पाइने 6वटा ऋतु यो सूत्रबाट कण्ठ गर्न सक्नुहुन्छ। लेख्नुहोला, प्र्याक्टिस गर्नु, पढ्नु र मेरो भिडियोलाई पटक पटक हेर्नु। आएन भने वा याद भएन भने मलाई कमेन्ट गर्नु, याद भए पनि कमेन्ट गर्नु, सर याद भयो thank you भन्नु होला के, धन्यवाद पनि दिनु पर्ला नि तपाईँहरूले, यति मेहनत गरिरहेको छु। यसरी तपाईँले सजिलै याद गर्न सक्नुहुन्छ। तपाईँहरूलाई मैले अघिल्लो वर्ष पनि धेरैभन्दा धेरैले नोटहरू लिनुभयो। नोट एकदमै राम्रो, एकदमै अपडेटेड, र धेरैले कतिले नोट किन्नुहुन्छ, कसैले सेट किन्नुहुन्छ। म त दुवै लिनु भन्छु कि, किनभने धेरैले पढ्ने टेक्निकै बुझ्नु भएन। जस्तै नेपालको भुगोल सर र पढ्नुभयो, त्यसमा मैले क्वेसन सेट बनाएको, त्यो क्वेसन सेट सर प्र्याक्टिस गर्ने। प्रत्येक टपिकको 100 भन्दा माथि क्वेसन छ। त्यसै तपाईँले प्र्याक्टिस गर्नुभयो भने तपाईँको पढाइ एकदम बलियो हुन्छ के, हैन? र नोट कसरी लिने भन्ने विषयमा म देखाउँदैछु, हेर्नुहोला। अब नोट कसरी लिने भन्ने विषयमा म बुझाउँदैछु। नोट चाहिँ तपाईहरूलाई पेमेन्ट गरेपछि जिमेलमा आउँछ, जिमेल वा वाट्सएपमा हामी पठाउन सक्छौँ। त्यसमा चाहिँ हामीले पिडिएफ फाइल पठाउने हो। त्यो पिडिएफ फाइल तपाईँले डाउनलोड गरेर पढ्न नि सक्नुहुन्छ र प्रिन्ट गरेर पढ्न पनि सक्नुहुन्छ। अब अल जिके को लागि तपाईँले 200 रुपियाँ तिर्नुपर्ने हुन्छ है, अल जिके को लागि है। अनि अल क्वेसन सेट मात्र किन्नुहुन्छ भने त्यसको लागि तपाईँले 100 पेमेन्ट गर्नुहुन्छ। अनि कसै कसैले अल जिके पनि लिनुहुन्छ र क्वेसन सेट पनि लिनुहुन्छ भने यसमा चाहिँ 50 रुपियाँ डिस्काउन्ट छ के, तपाईँको 250 मा आउने भयो हैन। जिके मात्रको लागि 200, अल क्वेसन सेटको लागि 100। यदि कसैलाई दुईटै चाहिएको छ भने 250, त्यहाँ चाहिँ तपाईँको 50 डिस्काउन्ट हुन्छ। अनि तपाईँलाई पेमेन्ट ई सेवा आइडी मैले दुईटा दिएको छ है, जुनमा पैसा हाले पनि हुन्छ, 9866388786। कहिलेकाहीँ यो यस माथिको नम्बरमा गएन भन्नुहुन्छ कि लिमिट फुल भएर दिनमा 50 जना 60 जना 100 जनाले पनि नोट किन्नुहुन्छ। यदि माथिकोमा पैसा गएन भने तलको ई सेवा आइडीमा पठाए पनि हुन्छ। यो दुईटा नम्बरमध्ये जुनमा तपाईँले पैसा हाले पनि हुन्छ। पहिलोमा हाले नि भयो, दोस्रो ई सेवा आइडीमा हाले पनि भयो। त्यो हालिसकेपछि त्यसको स्क्रिनसट खिचेर तपाईँले यो जिमेलमा पठाउनु पर्ने हुन्छ। यति पठाएपछि तपाईँलाई 24 घन्टाभित्र, त्यो ढिलोमा बनाए पठाउनु त हामी 5-10 मिनटमै पठाउँछौँ, ढिलोमा 24 घन्टाभित्र तपाईँलाई नोट आउँछ, पिडिएफ फाइल आउने हो है नोट। अब त्यसपछि अनि तपाईँलाई केही सोध्न मन लाग्यो, बुझ्न मन लाग्यो भने तपाईँले यो माथिको नम्बरमा चाहिँ वाट्सएपमा वा सिधै कल गरेर वा च्याट मार्फत तपाईँले सोध्न सक्नुहुनेछ भन्दै म अगाडि बढेँ। अब हामीले के सिक्छौँ भन्दा क्षेत्रफलको आधारमा नेपालको पान ठुलो र पान सानो जिल्ला कुन हो? क्षेत्रफलको आधारमै पाँचवटा किन याद गर्ने? कहिलेकाहीँ क्रमशः सोधिदिन्छ के, नेपालको पान ठुलो जिल्ला ठुलोबाट सानोको क्रम कुन हो भन्छ कहिलेकाहीँ, कहिलेकाहीँ सानोबाट ठुलोको होइन, पाँचवटा सानो जिल्लाको क्रम कुन हो भनेर सोधिदिन्छ के। त्यो भएर चाहिँ हामीले पाँचवटा ठुलो जिल्ला र पाँचवटा सानो जिल्ला सूत्रैबाट याद गर्नुहोला, एकदमै सजिलो छ है। डोहु तागोमु नेपालको पान ठुलो जिल्ला के को आधारमा? क्षेत्रफलको आधारमा। डोहु तागोमु, डोबाट डोल्पा, हुबाट हुम्ला, ताबाट ताप्लेजुङ, गोबाट गोर्खा, मुबाट तपाईँको मुस्ताङ। हेर्नु है, डोहु तागोमु, डोल्पा, हुम्ला, ताप्लेजुङ, गोर्खा, मुस्ताङ है, नबिर्सिनु होला। अनि यो पढ्ने कुरो चाहिँ जस्तै सूत्र याद गर्नु, सूत्र टक्क लेख्ने अनि लेख्ने प्र्याक्टिस, लेख्ने पनि पर्छ के, सूत्रहरू चाहिँ प्राय लेख्नु है, सजिलो हुन्छ। अनि सूत्रको ट्याक्क टपिकहरू बनाएर एउटा कापीमा नोट जस्तो बनाएर राख्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ। मैले नोटमा पनि यो सूत्रहरू हालिदिएको छ, हेर्नु होला। अब क्षेत्रफल सके सबैको याद गर्नु, नसके पनि नेपालको सबैभन्दा ठुलो जिल्लाको चाहिँ याद गर्नु पर्यो। 7 8 8 9 हेर्नु त, 7 8 9 लाइनै भनेर सम्झिनु भयो, दुईवटा 8 छ भनेर सम्झिनु है। 7 8 9 सकेसम्म पाँचवटै याद गर्नु। अब क्रमशः चाहिँ पढ्नु पर्यो, दोहु तागो मु चाहिँ सोधेको छ है, तर क्षेत्रफल चाहिँ त्यति इम्पोर्टेन्ट त छैन, तर नेपालको ठुलो जिल्लाको 7 8 8 9 चाहिँ छ, कहिलेकाहीँ सोध्ला कि भनेर पाँचवटैको पढ्दा अझ बेस्ट, पढ्दै लेख्दै गर्नु सजिलै छ, याद गर्न पनि त्यति गाह्रो छैन। 56 55 पनि त्यति गाह्रो केस होइन। यी 36 46 कति सजिलो होइन त, 36 10 35 73 पढ्दै लेख्दै गर्नुभयो भने आइहाल्छ। अब त्यसपछि सानो है, क्षेत्रफलको आधारमा सानो पाँचवटा जिल्लाको क्रम यो याद हुनु पर्यो। भ ल कापते भनेर सम्झिनु होला। भबाट भक्तपुर, लबाट ललितपुर, काबाट काठमाडौँ, पबाट पर्वत, तेबाट तेह्रथुम होइन। यसै तपाईँले सजिलै, अब हुन त प्रदेश पछिको नि याद गर्न सकिन्छ होइन, जस्तै तपाईँको कोशी प्रदेशको ताते भनेर पढ्छौँ नि हामीले, ताबाट ताप्लेजुङ, तेबाट तेह्रथुम, यसरी सबै प्रदेशको पनि सूत्रसहित पढ्न सक्नुहुन्छ। नोटमा त मैले राखेको छँदैछ होइन। अब हेर्नु त सबैको क्षेत्रफल याद गर्न सके झनै राम्रो, नसके पनि कम्तीमा नेपालको सबैभन्दा सानो जिल्ला भक्तपुरको क्षेत्रफल चाहिँ तपाईँहरूले याद गर्नुहोला भन्दै अगाडि बढेँ। लेखेर पढ्नु, भिडियो हेर्नु, बुझ्नु भएन, याद भएन भने कमेन्ट गर्नु है। याद भयो भने सबैले कमेन्टमा thank you sir याद भयो भनेर लेख्नुहोला। र मेरो युट्युबमा 50 भन्दा बढी जिकेका भिडियो, आइक्यूका भिडियो छन्, सबै हेर्नु, तपाईँको लागि उपयोगी छ, प्रत्येक टपिकको छ है, ध्यान दिएर हेर्नुहोला भन्दै अगाडि पुगेँ म। अब हामी सिक्छौँ जनसङ्ख्याको आधारमा नेपालको पान ठुलो जिल्ला र पान सानो जिल्ला, यो पनि इम्पोर्टेन्ट छ। यो 78 सालको जनगणना अनुसार चाहिँ नेपालको पान ठुलो जिल्ला र पान सानो जिल्लाको विषयमा भन्दैछु। सूत्र के रह्यो भने त हामीले सबै सूत्रमा सिकिरहेछौँ। कामो रुजासु, के रे सूत्र? कामो रुजासु। यो पहिलो पहिलो अक्षरबाट बनाएकै, अघि हामीले डोहु तागो मु पनि पहिलो पहिलो अक्षरबाट सूत्र बनाएको, भल कापते पनि हामीले पहिलो पहिलो अक्षरबाट सूत्र बनाएको होइन। त्यस्तै यो कामो रुजासु पनि पहिलो पहिलो अक्षरबाट सूत्र जसरी पनि बनाउन सकिन्छ, पहिलो पहिलो अक्षरबाट इङ्ग्लिस नेपाली मिक्स गरेर पनि बनाउन सकिन्छ। जे होस् जाँचमा सम्झिनु पर्यो, त्यति कुरा हो। कामो रुजासु, काबाट तपाईँको काठमाडौँ, मोबाट मोरङ, अनि रुबाट तपाईँको रूपन्देही, झा है यो झ भयो, झाबाट झापा, सुबाट सुनसरी। यति पाँचवटा जिल्लाको चाहिँ क्रमशः थाहा हुनु पर्यो। नेपालको ठुलो जिल्ला चाहिँ काठमाडौँ हो जनसङ्ख्याको हिसाबले, त्यसको जनसङ्ख्या पनि याद हुनुपर्छ है। कहिलेकाहीँ नेपालकै ठुलो जिल्ला हो नि त, जनसङ्ख्या सोध्न सक्छ। कति रहेछ? 20 41 587 भनेर सम्झिनु पर्यो है। 20 41 587, यानि कि 20,41,587 रहेको छ। नेपालको पाँच सानो जिल्ला के को हिसाबले? जनसङ्ख्याको हिसाबले। यो पनि कण्ठ गर्नु पर्यो है। सूत्रबाटै म मु डोरहो भनेर सम्झिनु पर्यो। म मु डोरहो, मबाट तपाईँको मनाङ, मुबाट मुस्ताङ है, डोबाट डोल्पा, रबाट तपाईँको रसुवा, हुबाट हुम्ला। सूत्र अनुसार कति सजिलै याद भयो नि त। म मु डोरहो, मबाट मनाङ, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला। अब यो त सबैभन्दा सानो जिल्ला हो नेपालको जनसङ्ख्याको हिसाबले, 56 58, पढ्न पनि सजिलो। 56 पछि एकदम जोडमा त 58 नै आउँछ नि भन्दै आजको भिडियो सकियो। छिट्टै म अर्को भिडियो पनि लिएर आउँदैछु। भिडियो कस्तो भयो सुझाव दिनुहोला। म पुरुषोत्तम ओली तपाईँहरूबाट बिदा हुन चाहन्छु। शुभ दिन,